उहाँहरूलाई हामीले बयान दिने होइन, हामीले बयान लियौँ गएर। तपाईँलाई थाहा छ इतिहासमा पहिलो पटक झुठा मुद्दा लगाउनेका विरुद्ध मुद्दा लाग्ने व्यवस्था छ भनेर। सर यस्तो त थाहै थिएन, तपाईँहरू अनुभवी हुनुहुन्छ। उहाँहरू अचम्मित हुनुभएको थियो। प्रहरीलाई पनि तत्काल अहिले तपाईँ हामीले चाहिँ झुठा मुद्दा योभन्दा पहिला थाहा पाउनु भयो नि, हामी जस्तै साथीहरूको गाडीमा पेस्तोल राखिदिने प्रहरीको अहिले वर्दी कहाँ छ? हो, त्यस्तै अपराध हो यो।
हुनसक्छ हामीले डाक्टर बाबुराम भट्टराई, डाक्टर ब्रदर्सहरू रामशरण र प्रकाश शरणहरू र डाक्टर मिनेन्द्र रिजालहरू जस्तो धेरै पढेको छैनौँ हामीले, तर हामीले यति बुझ्न चाहिँ पढेका छौँ।
जनताले तिरेको करले आफ्नो र आफ्नी श्रीमतीको विदेशमा उपचार गराउँछन्। त्यो पैसाका निम्ति जनताले तिरेको टोटल राजस्व।
साथीहरू क्रमशः आउँदै हुनुहुन्छ है, छुट्टिएर। जति साथीहरूले साँच्चै गम्भीरतापूर्वक यो विषयलाई लिएर साथ, समर्थन, सहयोग, शुभकामना र सहकार्यमा जुटिदिनु भयो, सञ्चारकर्मी साथीहरू, मानवाधिकारकर्मी साथीहरू, स्वतन्त्र नागरिकहरू सम्पूर्णमा आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। सम्पूर्ण सङ्गठन पङ्क्तिको तर्फबाट हामीले स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट, उन्नत लोकतन्त्र पार्टीको तर्फबाट उठाउँदै आएका जति विचारहरू छन् त्यो मध्ये तात्कालिक रूपमा एमसिसीको विरुद्धमा हामीले राखेको दृष्टिकोण, हामीले राखेको अवधारणाहरू जे छ, यसलाई अरू सङ्गठनहरूले, अरू दलहरूले, अरू अभियन्ताहरूले वास्तवमा सधैँभरि अध्ययनको समय नपुग्न पनि सक्छ, अध्ययनको कमीको कारण पनि हुनसक्छ। जे एजेन्डाहरू उठाएका थियौँ ती एजेन्डाहरूलाई साँच्चै अध्ययन गरेर फेरि आफूहरूले पनि उठाउन थालिदिनु भएको छ। यसका लागि पनि हामी धन्यवाद ज्ञापन गर्छौँ। तर महत्त्वपूर्ण रूपमा अहिले पछिल्लो समयमा हामीले मात्रै वास्तवमा एमसिसी विरुद्धको अर्थपूर्ण आन्दोलनलाई प्रभावकारी ढङ्गले उठाउँदै आएको कुरामा केवल हामी जस मात्रै लिँदैनौँ कि प्रभाव चाहिँ परेको छ भन्ने एकपटक स्मरण गराउन चाहन्छौँ। हामीले जति बेला अमेरिकन एम्बेसीभित्र प्रवेश गरेर पठाएका थियौँ तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई प्रोटेस्ट लेटर, विरोध पत्र, त्यही विरोध पत्र एमसिसीको उपाध्यक्ष नेपाल आउँदाखेरिको समयमा हामीले होटल मेरियटका 8वटै तल्लाहरूमा दुई दुईवटा चाहिँ कोठाका हिसाबले पहिल्यै बुक गरेर त्यहाँबाट एकैचोटि बाहिर निस्किएर एमसिसी उपाध्यक्ष कुमारलाई भेट गर्नका लागि व्यवस्थापनसँग कुरा गरेर र अन्तर्राष्ट्रिय होटल सेवाको मान्यता अनुसार होटेलमा बसिरहेको व्यक्तिलाई भेट्न आउने व्यक्तिका बारेमा जानकारी दिनु होटल व्यवस्थापनको अन्तर्राष्ट्रिय मान्यता अनुकूल हो, त्यसको सङ्गतिमा थियो। हामीले होटल म्यानेजमेन्टसँग यो कुराहरू गर्दाखेरि होटल म्यानेजमेन्टले यो काम गरेन। अन्तर्राष्ट्रिय होटल व्यवस्थापनको मान्यताको विपरीत होटल मेरियटले जे काम गरेको छ, मास्टर की दिएर हाम्रो रुमहरूमा पुर्याएको छ, हामीले बुक गरेको रुममा प्रहरीहरू ल्याएको छ, अमेरिकी दूतावासमा रहेका अमेरिकी सुरक्षाकर्मीहरूलाई प्रवेश गराएको छ। यो अन्तर्राष्ट्रिय होटल सुरक्षाका विपरीत गरेको कार्यको विरुद्धमा, होटल मेरियटका विरुद्धमा यो स्वतन्त्र राष्ट्र अभियानले कारवाही गर्नेछ र उन्नत लोकतन्त्र पार्टीले यसलाई कारवाही गर्नेछ। हामी अन्तर्राष्ट्रिय मान्यता अनुकूल यसका विरुद्धमा पहिला कानुनी कारवाहीमा जानेछौँ। होटल मेरियटले यसमा माफी नमागे होटल मेरियट ध्वस्त हुनेछ। हामी होटल मेरियटले जे काम गरेको छ, नेपाल भूमिमा हामी अन्तर्राष्ट्रिय होटल सेवाको मान्यता विपरीत हुने गतिविधिलाई स्वीकार गर्न सक्दैनौँ। होटल मेरियट यति बेला अमेरिकनहरूको एजेन्ट बनेको छ। होटल मेरियट यति बेला उसले अमेरिकी सुरक्षाकर्मीहरूलाई आफ्ना गेस्टहरू बसेको, आफ्नो लागि होटल बुक गरेर रकम तिरेका व्यक्तिहरूलाई पक्राउ गराउने जुन काम गरेको छ, होटल मेरियट नेपाल विरोधीहरूलाई, अमेरिकी एजेन्टहरूलाई पाल्ने काम गरिरहेको छ। यसको बदला स्वतन्त्र राष्ट्रिय अभियानले लिनेछ, यसको बदला उन्नत लोकतन्त्र पार्टीले लिनेछ। यो विषयमा हामी तत्कालै होटल व्यवस्थापन सङ्घ, त्यसै गरिकन होटल एसोसिएसनको पनि ध्यानाकर्षण गराउन चाहन्छौँ। तपाईँहरूले तत्कालै होटल मेरियटका विरुद्धमा कारबाही सुरु गर्नु भएन भने, स्पष्टीकरण माग्नु भएन भने त्यो कारबाही हामी गर्नेछौँ। यो खुलेआम रूपमा हो, हामी लुकेर गर्दैनौँ, हामी चेतावनी दिएर गर्छौँ। हामी कुनै पनि व्यवधानहरूलाई तत्कालै छुटाएर, चुडाएर, टुक्र्याएर अगाडि बढ्न सक्ने सामर्थ्य राख्छौँ। सरकार वास्तवमा डरायो कि हामीले 398 रोपनी जमिन बेलकोटको जुन कब्जामा लियौँ नागरिकहरूको, सरकारले थाहा पाएन, ऊ लज्जित बन्यो। आन्दोलन यस्तो पनि हुन्छ, केही केही सञ्चार माध्यमहरूले हामीलाई याएर लेख्ने प्रयत्न गरे, कार चढेर आन्दोलन, कार चढेर आन्दोलन, होटल बुक गरेर आन्दोलन, होटलमा बसेर आन्दोलन। 56 अर्बले जुन नेपाल सक्न खोज्दैछ नि, 10 अर्ब हामी खर्च गर्छौँ यसलाई तुयाउनका लागि। यो आन्दोलन खान नसक्नेहरूको मात्रै होइन, खान नपाउनेहरूको पनि होइन। यो आन्दोलन गाडी चढ्ने सपना देखेर राजनीतिमा लागेकाहरूको होइन। यो आन्दोलन घर बनाउनका लागि राजनीति गर्नेहरूका लागि होइन, गाडी चढिसकेकाहरूको पनि आन्दोलन हो, घर बनाइसकेकाहरूको आन्दोलन हो। यो आन्दोलन हुने खानेहरूको पनि आन्दोलन हो, राष्ट्रिय पुँजीपति वर्गको पनि आन्दोलन हो। हामी राष्ट्रिय पुँजीपति वर्गको संरक्षण गर्न चाहन्छौँ, हामी नेपालका उद्योगिक व्यवसायहरूको संरक्षण गर्न चाहन्छौँ र सँगसँगै हामी श्रमजीवी जनताको प्रति घन्टाको हिसाबले तलब लिने व्यवस्था ल्याउन चाहन्छौँ। हामीले गर्न खोजेको त्यो हो। हामी मजदुरहरूलाई मजदुरीमा नियुक्ति प्रदान गरेर 6 महिनापछि मजदुरहरूलाई आन्दोलन गर्ने छुट दिएर आन्दोलनमा गएको दिनको पनि तलब त्यो उद्योगीले दिनुपर्ने र आन्दोलन धराशयी पार्ने र अहिलेसम्मको नेपालका सबै उद्योगहरू ध्वस्त पार्ने यो व्यवस्थाको नै ध्वस्त गर्न चाहन्छौँ। हामी साँच्चै मजदुर वर्गको, साँच्चै राष्ट्रिय पुँजीपति वर्गको, साँच्चै नेपालको आफ्नो राष्ट्रिय स्वाधीनता बचाउने वर्गको पनि नेतृत्व गरिरहेका छौँ। त्यसैले होटल मेरियट जो अमेरिकी एजेन्टहरूको नेतृत्व गरिरहेको छ, होटल मेरियट जसले नेपालमा रहेको हामी अहिले जुन ढङ्गले होटल बुक गरेर बसेका थियौँ, यसरी बुक गरेर बस्ने व्यक्तिहरूलाई होटलमा सुरक्षाकर्मी ल्याएर, त्यस पनि विदेशी सुरक्षाकर्मीहरू ल्याएर पक्राउ गराउने कार्य अन्तर्राष्ट्रिय अपराध हो कि होइन? यस्तो गर्न मिल्छ? यो होटल व्यवस्थापनको मान्यता विपरीत छ कि छैन? यसो भएको हुनाले हामी यसका विरुद्ध सशक्त रूपमा, सशस्त्र रूपमा, अर्थपूर्ण रूपमा तर बौद्धिक ढङ्गले हाम्रा शस्त्रहरू, हाम्रो हतियारहरू हाम्रो बुद्धि हो, हाम्रो हतियार कानुन हो, हाम्रो हतियार तर्क हो, हाम्रो हतियार विश्लेषण हो, हाम्रो हतियार साँच्चैको अर्थपूर्ण ढङ्गले प्रभावकारी हिसाबको परिणाम निकाल्ने हुनेछ। यसैले हामी यसमा आजको यो कार्यक्रम मार्फत घोषणा गर्न चाहन्छौँ, जानकारी दिन चाहन्छौँ। र साथीहरू, यो हामीले पत्रकार सम्मेलन गरेका होइनौँ, यो हाम्रो समीक्षा बैठक हो। हाम्रा जति साथीहरू भित्र पर्नुभयो, बाहिर रहनुभयो, अघि भनिरहनु भएको थियो, बाहिर 250को सङ्ख्यामा रहँदाखेरि पनि थाहा पाएनन् साथीहरूले। मैले प्रसङ्ग जोडिरहेको थिएँ बेलकोट गढीको, थाहा पाएन नेपालको सुरक्षाकर्मीहरूले कि फातिमाको कम्तीमा हामीले आधी घन्टाको सेड्युललाई परिवर्तन गरिदियौँ, फातिमालाई हामीले कम्तीमा आधी घन्टा एयरपोर्टभित्र छेकिदियौँ। मान्छेहरूको सङ्ख्या के हो? दुईटा विमानले ट्विन टावर ठोकाइदिएपछि अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा परिवर्तन आयो कि आएन? नेपालमा विमान लगेर ठोकाउन सक्ने ठाउँ छैन, जहाँ पनि ठोकिन्छ, किनकि त्यत्र अग्ला भवनहरू छैनन्। तर नेपालमा हेलिकप्टरले गर्न सक्ने आक्रमणका अहिले पनि सम्भावना छन्। हामी त्यो गर्न सक्छौँ, सक्दैनौँ र हामीले यो ट्रायल गरेका हौँ। किनकि अघि भनिसक्नु भएको छ साथीहरूले, आत्मघाती साथीहरू निस्किनु भएको छ र यो मुलुकका लागि हामी ज्यान दिनका लागि तयार भएर अगाडि बढेका छौँ। हामीलाई सोध्नु भएको थियो सिडो साहबहरूले, एसएस साहबहरूले, सरकारी वकिल साहबहरूले, उहाँहरूलाई हामीले बयान दिने होइन, हामीले बयान लियौँ गएर। तपाईँलाई थाहा छ इतिहासमा पहिलो पटक झुठा मुद्दा लगाउनेका विरुद्ध मुद्दा लाग्ने व्यवस्था छ भनेर। सर यस्तो त थाहै थिएन, तपाईँहरू अनुभवी हुनुहुन्छ, उहाँहरू अचम्मित हुनुभएको थियो। प्रहरीलाई पनि तत्काल अहिले तपाईँ हामीले चाहिँ झुठा मुद्दा योभन्दा पहिला थाहा पाउनु भयो नि, हामी जस्तै साथीहरूको गाडीमा पेस्तोल राखिदिने प्रहरीको अहिले वर्दी कहाँ छ? हो, त्यस्तै अपराध हो यो। विषयवस्तु एउटा छ, अर्को मुद्दा लगाउँदै हिँड्नेहरूलाई विभागीय अनुमति नलिकन डाइरेक्ट अदालतमा मुद्दा गर्न सकिने व्यवस्था छ। को को हुनुहुन्छ कानुन पढेको हेर्नु होला एकचोटि। मुद्दा दर्ता हुने बित्तिकै कसैको अनुमति लिकन दर्ता हुन्छ। मुद्दा दर्ता हुने बित्तिकै कार्य गर्न पाइँदैन, वर्दी खुस्किन्छ। तर हामीले दयापूर्वक छोडिदिइरहेका छौँ। पटक पटक हामीलाई भएका यस्ता अनावश्यक झुटा मुद्दाहरूमा फसाइरहेको बेला, किनकि हामीलाई राम्रोसँग थाहा छ सुरक्षाकर्मी साथीहरू, गुप्तचरमा रहनुभएका साथीहरू, उहाँहरूले जागिर खानुभएको छ, उहाँहरूका सन्तान हुनुहुन्छ, उहाँहरूका सन्तानलाई पछि अमेरिकनहरूले बलात्कार गर्दा मुद्दा नलाग्ने व्यवस्था नहोस् भनेर हामी लडिरहेका छौँ उहाँहरूका लागि। र हामी गाडीभित्र हुँदा एमसिसीका विरुद्ध नारा लगाउँदै जाँदा हामीलाई थुनिएका गाडीभित्रै रहेका सुरक्षाकर्मी साथीहरूले पनि सँगसँगै नारा लगाउनु भएको थियो, एमसिसी मुर्दाबाद। सुरक्षाकर्मी साथीहरूले नारामा साथ दिनुभएको थियो। त्यति बेला बोलेकै कारणले सायद आजको मेरो बोली अलिकति फरक सुनिरहनु भएको छ अहिलेसम्म पनि। र अर्को महत्त्वपूर्ण कुरा हामी यो जानकारी दिलाउन चाहन्छौँ कि यो पटक हामीले एयरपोर्टमा जसरी कार्यक्रम गऱ्यौँ, हामीले जसरी बेलकोटगढीमा गऱ्यौँ, हामीले जसरी होटेलमा गऱ्यौँ, यसले हामीले राम्रोसँग जुनसुकै बेला पनि जहाँ पनि हाम्रो योजना अनुसारको हामीले एट्याक गर्न सक्ने, हामीले नियन्त्रणमा लिन सक्ने र यो राज्य व्यवस्थालाई अन्त्य गर्न सक्ने हामीसँग सामर्थ्य छ। तर हामीले अहिले शान्तिपूर्ण रूपमा यी कामहरू अगाडि बढाउनु पर्छ भनेर गरिरहेका छौँ। हामीले के लेखेका थियौँ? केही केही साथीहरूले भन्नुभयो कि यसले अर्थ के राख्छ, एम्बेसीसम्म अगाडि नपुगिकन पक्राउ परेर फर्किने साथीहरूको कामले के अर्थ राख्छ, होटेलसम्म जाँदै गर्ने भनेर अगाडि बढ्दै गरेका साथीहरूलाई अघिल्लै दिनदेखि पाटपुट पारेर खेदाइदिँदा के अर्थ राख्यो, मोटरसाइकल र्याली गरेर के अर्थ राख्यो कि एमसिएले लिएको जग्गा कब्जा गर्नुपर्छ। साथ दिन तयार हुनुहुन्छ साथीहरू? हामी सबै अभियानहरू, सबै पार्टीहरू, सबैप्रति ऐक्यबद्धताका पूर्वक हामी कार्यक्रमिक एकता गर्न चाहन्छौँ। हामी विनम्रतापूर्वक ती कानुन नजानेका साथीहरू, भिडमा मात्रै विश्वास गर्ने साथीहरू, बौद्धिकतापूर्वक प्रतिकार गर्न सक्ने क्षमता नभएका साथीहरूलाई पटक पटक धेरै पटक मिटिङ राखेर बुझाएर सम्झाउने प्रयत्न पनि गरिरहेका छौँ। साथीहरू 10-5 मिनट बुझ्नुहुन्छ, फेरि त्यसपछि आफ्नै टुङ्गोमा पुगिहाल्नुहुन्छ। तर पनि हामी अझै पनि हामीलाई केही चाहिँदैन। हामीसँग अहिले कोही पनि यहाँ कमान्डर छैन। एक एक व्यक्ति स्वाधीनता सेनानीको कमान्डर हुनुहुन्छ हामीसँग। हामी स्वाधीनता सेनानीको तुरुन्तै केही समयपछि घोषणा गर्नेछौँ, अदालतमा जान्छौँ बहस गर्नका लागि। अलिकति त्यहाँको एउटा मर्यादा हुन्छ। श्रीमानहरूले भन्नुहुन्छ वास्तवमा स्वागतजी एमसिसी विरुद्ध साँच्चै भित्रैदेखि लड्ने, ज्यानकै माया मारेर जाने, यहाँ जे पनि हुन सक्थ्यो। एक हिसाबले भन्ने हो भने यो अन्तर्राष्ट्रिय आतङ्कवादको परिभाषा भित्र पर्ने काम थियो। हामीले सिडी साहबलाई भन्यौँ, तपाईँले मुद्दा लाउन जान्नु भएन, यो अभद्र व्यवहारको परिभाषाभित्र पर्दैन, यो त बेग्लै कुरा हो। के गर्ने, जस्तो निर्देशन आउँछ त्यस्तै। साथीले भन्दै हुनुहुन्थ्यो जति बेला राति 2 बजे पत्रकार विष्णु पाण्डे यहाँ आइपुग्नु भएको छ कि छैन, पत्रकार विष्णु पाण्डेले मसँगको अन्तर्वार्ता सकेर फर्किँदै गर्दा त्यति बेला पठाओको पनि वास्तवमा के हो के हो यो आन्दोलन चलिरहेको छ, मेरै गाडी लिएर जानुहोस् भनेर गाडी दिएर पठाएपछि स्वागत नेपाल ठानेर त्यहीँ 200 जना प्रहरीले 20वटा चाहिँ भ्यानसहित आएर, ट्रकहरूसहित आएर पक्राउ गर्न खोजेपछि उहाँले स्वागतजीको गाडी एयरपोर्टमा तपाईँहरूले तोडफोड गरेपछि मैले बुझिलिएको कारणले उहाँलाई गाडी बुझाउनलाई घर खोज्दै हिँडेको अहिलेसम्म भेटिनँ भनेर उहाँ चाहिँ भन्नुभएपछि फेरि आधी घन्टा त्यहाँ बाटैमा रोकेर अनि मेरो खोजी गरेर पत्ता नलागिसकेपछि उहाँलाई समेत नियन्त्रणमा लियो। नेपाल पत्रकार महासङ्घले पनि विज्ञप्ति जारी गरेर पटक पटक भनेपछि अनि उहाँलाई छोडियो। नेपालमा यस्तो आन्दोलन भयो एमसिसी विरुद्ध कि अरू आन्दोलनकारीले अरूका मोटरसाइकल जलाउँथे, अरूका गाडीहरू तोडफोड गर्थे। अहिले प्रहरीले हाम्रो गाडी तोडफोड गर्यो, अहिले प्रहरीले हाम्रा मोटरसाइकलहरू तोडफोड गर्यो, प्रहरीले गाडीहरू चोरले चोरे जस्तो लगेर लुकाएर राख्यो, गाडीभित्र भएका सामग्रीहरू हराएका छन्, हाम्रो बन्दोबस्तीका सामग्रीहरू। प्रहरी आफै चोर बन्ने, तर प्रहरीप्रति हाम्रो उच्च सम्मान छ। हामीले साथीहरू यो अहिले जो बोलिरहेका छौँ, यो इतिहासमा लेखिने कुरा बोलिरहेका छौँ, यो इतिहासमा दर्ज हुने कुरा हामी बोलिरहेका छौँ। जो साथीहरू अहिले यहाँ हामी एकअर्काको अनुहार हेरिरहेका छौँ, यो आजको क्षण इतिहासमा लेखिने क्षण हो। योभन्दा अगाडि आफ्नो हातले आफै महात्मा गान्धीले लेख्नुभएको अदालतको बयान जस्तो, योभन्दा अगाडि बीपीले आफूले आफै लेख्नुभएको अदालतको बयान जस्तो, हामीले इतिहासमा पहिलो पटक हामी आफैले हाम्रो हातले अदालतमा जानु पूर्वको जो अभियोग पत्र तयार गर्नका लागि हामीलाई बयान लियो, सिडिओ कार्यालयमा लियो, त्यो बयान हामीले हाम्रै हातले लेखेका छौँ। हामीले पहिलो पटक राम्रोसँग सरकारलाई बुझाएका छौँ कि तिमी अमेरिकी एजेन्ट, इन्डो अमेरिकन प्याकको तिमी अफिसियल्ली कठपुतली सरकार हो। यी विपक्षीमा बस्ने पार्टीहरू सबै विदेशी एजेन्टहरू हुन्। एमसिसी यस कारणले घातक छ। नेपालको संविधानको धारा 48 ले अहिलेसम्मको संवैधानिक ऐतिहासिक विकासक्रममा पहिलो पटक यो लेख्यो कि नागरिकहरूले आफ्नो स्वाधीनताको, आफ्नो सार्वभौमिकताको, आफ्नो सार्वभौमसत्ताको, आफ्नो राष्ट्रिय एकताको रक्षा गर्नका लागि कर्तव्य निर्वाह गर्नुपर्छ। अहिलेसम्म मौलिक हकहरू मात्र लेखिँदै थियो, अहिलेसम्म नागरिक हकहरू मात्र लेखिँदै थियो, तर मौलिक हक जसले उपयोग गर्न चाहन्छ त्यो नागरिकले आफ्नो मौलिक कर्तव्य पनि पुरा गर्नुपर्छ। पहिलोपटक संवैधानिक रूपमै लेखियो, संविधानको धारा 48 मा लेखियो। त्यसैले हामीले अहिले जे गरेका छौँ त्यो संविधान अनुकूल नागरिकको कर्तव्य पुरा गर्ने काम गरेका छौँ र अब यसले नभ्याएमा नागरिकले पुरा गर्नुपर्ने कर्तव्य अघि हामीले भने जस्तो आत्मघाती आक्रमण हुनेछ। त्यो हामीलाई संविधानले निर्देशित गरेको छ। हाम्रो संविधानले गरेको निर्देशन बमोजिम, हाम्रो धर्मशास्त्रहरूले गरेको निर्देशन बमोजिम हाम्रा कर्तव्यहरू हामीले पुरा गरिरहेका छौँ। कर्तव्य पुरा गर्नका लागि सङ्ख्यामा निर्भर हुँदैन सफलता। अघि राम्रोसँग भन्नुभयो मैथिली भाषामा कस्तो मजाले कि यस पूर्व पनि मैथिली भाषामै चाहिँ हाम्रो नरेन्द्रजीले आफ्नो अभिव्यक्तिहरू दिँदै आउनुभएको छ। कस्तो मिठोसँग बताउनु भयो कि सङ्ख्याले राख्दैन अर्थ। हामीले अर्थपूर्ण ढङ्गले काम गरेका छौँ र अब यस पश्चात हुने हाम्रा कार्यक्रमहरूको हामी बेग्लै घोषणा गर्नेछौँ। पहिला हामी स्वाधीनता सेनानीहरूको कमान्डर सहितको 77वटै जिल्लाको घोषणा गर्ने कार्यक्रम तुरुन्तै राख्दैछौँ काठमाडौँमा। यसपछि अनि अरू कार्यक्रमहरूको घोषणा हुनेछ। म अहिलेसम्मका लागि सम्पूर्ण साथ, समर्थन, सहयोग, शुभकामना जनाउनुहुने साथीहरूप्रति, मानवाधिकार कर्मीहरूप्रति, खास गरिकन विके अर्यालज्यूप्रति आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु र आजको कार्यक्रम यहाँ अन्त्य गर्छु। धन्यवाद।
प्रतिमा सुनारको नेपाल भ्रमणको सन्दर्भमा उन्नत लोकतन्त्र पार्टीले गरेको क्रिएटिभ आन्दोलनलाई नागरिकले रोल नम्बर 1 मा राखेका छन्, जिपिए 4 दिएका छन्। तपाईँहरूलाई यसलाई जोगाइराख्न सक्ने हो कि नसक्ने हो भन्ने चिन्ता व्यक्त गरेका छन्। जोगाउनको लागि के गर्नुहुन्छ?
एकदमै धेरै धेरै हाम्रो नेपाल पुकारको तर्फबाट र अरू साथीहरूको तर्फबाट पनि स्वतन्त्र राष्ट्रिय अभियान र उन्नत लोकतन्त्र पार्टीको गतिविधिप्रतिको मूल्याङ्कन सहितको वास्तवमा आन्सर्ड क्वेसन राखिदिनु भएकोमा, उत्तरित प्रश्न राखिदिनु भएकोमा आभार व्यक्त गर्छु। र खासमा हामीले जे कामहरू गर्दै आएका छौँ यो कामको हामी अर्थपूर्ण ढङ्गले यसलाई बचाइराख्न मात्र होइन, विकास गर्न मात्र होइन, परिणाम निकाल्नका लागि सबैभन्दा पहिला हामी स्वाधीनता सेनानीको घोषणा गर्दैछौँ। स्वाधीनता सेनानीको 75 यो 77वटै जिल्लामा हुनेछ र जति पनि अन्तर्राष्ट्रिय रूपमा इक्वल फुटिङमा नभएका सन्धि सम्झौताहरूको विरुद्धमा कामहरू गर्ने, यो राज्यले न्याय नदिएकाहरूका लागि कानुन बमोजिमले न्याय दिनका लागि पहिला काम गर्ने, त्यो भएन भने सङ्गठनले आफ्नो ढङ्गले काम गर्नका लागि यो घोषणा गर्ने कामहरू गर्दैछ। र हामी पहिला स्वाधीनता सेनानीको घोषणाबाट यी कामहरू अगाडि बढाउँछौँ, तर विनम्रतापूर्वक यो अनुरोध गर्छौँ कि यसपछिका कार्यक्रमहरू हामीले जो गर्नेछौँ त्यसलाई डिस्क्लोज गर्नका लागि हामीलाई चाहिँ दबावमूलक प्रश्न गरिदिनु भएन भने त्यो कार्यक्रम सफल हुनेमा हामी विश्वस्त छौँ। र अर्को कुरा के छ सँगसँगै भने वास्तवमा हामीले अहिलेसम्म केही साथीहरूको चाहिँ आलोचना खेपेका छौँ। हाम्रा कार्यक्रमहरू अरूहरूको, अरू पार्टीको, अरू अभियानको जस्तो पहिल्यै घोषणा गरेर गर्ने हो भने थामी नसक्नुको सङ्ख्यामा मान्छेहरूको उपस्थिति हुनेछ। यतिसम्म कि यहाँ आफैले स्वीकार गर्नुहुन्छ, हामीले पत्रकारहरूलाई पनि जानकारी दिने गरेका छैनौँ, होइन र? हामीले पत्रकारहरूलाई पनि जानकारी दिने गरेका छैनौँ। हामीले वास्तवमा भन्ने हो भने हामीभित्रको पनि एकदमै आधिकारिक, तपाईँले अहिले यहाँ उपस्थित हुनुभएको सबैको गोजीबाट आग्रह गर्नुभयो भने आफ्नो सदस्यता नम्बरसहितको सदस्यता देखाउनुहुन्छ।
हामी सदस्य नभएको मान्छेलाई आन्दोलनमा नआउन आग्रह गर्छौँ। हामी हाम्रो सदस्य बाहेक एकजना पनि आन्दोलनमा नआओस् भन्ने चाहन्छौँ, किनभने नेतृत्व भनेको जनतालाई गोली खान लगाएर आफू पछाडि लुकेर भाग्ने होइन, जनतालाई 17,000 मारेर आफू सत्तामा जाने होइन। पहिला हाम्रा गाडी फोरियुन्, पहिला हाम्रा मोटरसाइकल जलाइयुन्, पहिला हामीलाई अहिले हाम्रो घनश्याम घिसिङजी, कपुरीकान्त कार्कीजी, त्यसै गरिकन हाम्रो गोपाल चन्द्र गोहितजी लगायत 3 जना साथीहरूलाई अझै पनि अमेरिकी सुरक्षाकर्मीले कहाँ राखेको छ थाहा छैन, अहिले पनि बेपत्ताको अवस्थामा हुनुहुन्छ। हामी यसको खोजी मात्रै गर्नेछैनौँ, बदला लिनेछौँ नेपालमा अमेरिकनहरूसँग। इन्डो अमेरिकन प्याकका विरुद्ध हामी बदलापूर्ण आन्दोलन गर्नेछौँ। त्यसो भएको हुनाले हामीलाई अहिले यी कार्यक्रमहरू वास्तवमा सफल बनाउनु छ। त्यसो भएको हुनाले नै पत्रकार सम्मेलन गरेर जानकारी नदिकन कार्यक्रमहरू गर्दै आएको, यो बाध्यतालाई बुझिदिनु हुन आग्रह गर्दछु।
अन्तिम जिज्ञासा मेरो, यो एमसिसी विरुद्धको दबाब दिनका लागि चाहिँ तपाईँहरू संयुक्त राष्ट्र सङ्घसँगै जाँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ कति सत्य हो?
हजुर, डिस्क्लोज गर्ने चाहिँ नैतिक दबावमूलक प्रश्न नगरिदिन आग्रह गरेको थिएँ, तर पनि हामी यसको तयारीमा छौँ, र यो चाँडै सफल हुनेछ। सायद अहिले यो प्रश्नको जवाफको कारणले एयरपोर्टमा हामीलाई नरोकियोस्। धन्यवाद ज्ञापन गर्छु। Thank you.
हामी जस्तो अवस्थामा थियौँ त्यस्तै अवस्थामा अहिले हामी छुटेर आयौँ। हामीले पटक पटक भन्दै आएको कुरा के हो भने 76 पृष्ठको एमसिसी सम्झौता, यो सम्झौतालाई हामीले पढ्यौँ, बुँदा बुँदा हामीले पढ्यौँ। 6.8 को बुँदाले हाम्रो स्वाधीनता, स्वतन्त्रता र राष्ट्रियतामाथि आँच आउने प्रकारको त्यो बुँदा भएको कारणले, गतिविधि हुने भएको कारणले 6.8 बुँदा चाहिँ कुनै पनि हालतमा नेपाल एउटा स्वतन्त्र र सार्वभौम राष्ट्र हो भने यसलाई चाहिँ हामी सम्झौता गर्न सक्दैनौँ। सम्झौता, सन्धि, करार भनेको बराबरी पक्षमा विन विन कन्डिसन भन्छ, त्यसमा आउनुपर्छ भनेर हामीले भन्यौँ। आजभन्दा 100 वर्ष अगाडि, 50 वर्ष अगाडि मिडियाको त्यस्तो प्रचार प्रसार हुन सक्ने त्यस्तो अवस्था थिएन। धेरै कुराहरू सुन्नको लागि चाहिँ वर्षौँ पर्खिनु पर्थ्यो, महिनौँ पर्खिनु पर्थ्यो। कोशी सम्झौताहरू भए, धेरै सम्झौताहरू नेपालमा भए, असमान सन्धिहरू छन्। ती सन्धिहरूको बारेमा हाम्रा बाबुबाजेहरूले सुनेनन् होला, त्यसरी सन्धिहरू गरिए। तर यो सन्धि एमसिसी भनेको के हो भनेर प्रश्न गरिसकेपछि हामीले यसलाई पढ्यौँ। हामीले पढिसकेपछि हामी साथीहरूले निर्णय गऱ्यौँ, यो राष्ट्रियता या स्वतन्त्रताको विरुद्धमा छ। हुनसक्छ हामीले डाक्टर बाबुराम भट्टराई, डाक्टर ब्रदर्सहरू रामवरण र रामशरण र प्रकाश शरणहरू र डाक्टर मिनेन्द्र रिजालहरू जस्तो धेरै पढेको छैनौँ हामीले, तर हामीले यति बुझ्न चाहिँ पढेका छौँ। योगेश भट्टराई, रामकुमारी झाँक्री र गगन थापाहरू जस्तो महान क्रान्तिकारी नेता पनि होइनौँ हामी, र खड्गप्रसाद ओली, पुष्पकमल दाहाल र माधव कुमार नेपाल, शेरबहादुर देउबा जस्तो राजनेता पनि होइनौँ हामी। हामी सच्चा यो मुलुकलाई माया गर्छौँ। हामीले विनम्रताका साथ हामीले के भनेका छौँ भने हामी जसरी मेरिएट होटलमा प्रवेश गऱ्यौँ, त्यो प्रवेश गरेको खबर चाहिँ नेपालका सिआइडीले पत्ता लगाउन नसकेर हामीले नै लाइभ गरेपछि मात्रै उनीहरू आइपुगे भनेपछि नेपालका सिआइडी पनि हामीले बुझेका छौँ। यी सिआइडीहरूले जे जति बुझ्छन् त्योभन्दा कम्ती हामी बुझ्दैनौँ। त्यसकारणले एउटा खतराको प्रश्न चिन्ह भोलि आउनेछ। यो हाम्रो अनुरोध हो, दबाउन मिल्दैन। अन्त्यमा त्यहाँ मुद्दा हेर्ने अधिकृतसँग प्रवेश गरिसकेपछि उनले एमसिसीको बारेमा तपाईँहरूको आन्दोलन रहेछ, यो के हो एमसिसी भनेर भन्दा मैले उत्तर दिएँ, यो एमसिसीलाई बहिष्कार गर्ने हाम्रो अभियान हो र उन्नत लोकतन्त्र पार्टीले यो मुलुकमा साँच्चै स्वाधीनताको मार्गलाई प्रशस्त गर्ने यो हाम्रो बाटो भनेर भनेपछि उहाँले भन्नुभयो मलाई, प्रचण्डहरू पनि त्यसै गरेर आए, खड्गप्रसाद ओलीहरूले पनि त्यत्रो मारेर आए, परिवर्तन गर्न 17,000 मारेर प्रचण्डहरू आए, 62-63 सालको आन्दोलन भयो, तपाईँहरूले के गर्न सक्नुहुन्छ भनेर भने। तपाईँहरूले पनि जुन जोगी आए पनि एउटै हो, केही गर्न सक्नुहुन्न भनेर भन्दा मैले भने तपाईँ ज्योतिषी पनि हो कि के हो भनेर मैले प्रश्न गरेँ। होइन, तपाईँहरूले गर्न सक्नुहुन्न भनेर भन्नुभयो। त्यो ज्योतिषी जस्तो कुरा नगर्नुहोस्। फुटबल खेलाडीहरू पहिलो म्याचका, दोस्रो म्याचका, तेस्रो म्याचका, पहिलो दोस्रो तेस्रो वर्ष प्रतिस्पर्धा गराइएको टिमले गोल हान्न सकेन भने चौथो टिमले पनि हान्न सक्दैन भनेर हामीले भविष्यवाणी गर्न सक्दैनौँ। त्यसकारणले हामीले भनेका कुराहरू लिखित दस्तावेजमा छन्, लिखित छन्, उनीहरूका लिखित छैनन्। राइट टु रिजेक्ट, रिकल, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुने, सांसदले मन्त्री बन्न नपाउने, यी व्यवस्थाहरू नै उनीहरूभन्दा फरक व्यवस्थाका बुँदाहरू हुन्। यी पढिदिनुहोस् तपाईँहरू। यदि दुई पटक संसद विघटन गर्ने खड्गप्रसाद ओली, उनी अलिकति क्रिमिनल अपराधिक मानसिकताबाट हुर्केका मान्छे हुन्, हाम्रा गाउँले हुन्, हाम्रा बाबुबाजेहरूले उनको बारेमा हामीलाई भनेका छन् र उनी इतरका व्यक्तिहरू पनि अलिकति आक्रामक र अलिकति अपराधिक गतिविधिका छन्। यो कुरा पनि मैले जानकारी गराएँ, यो प्रष्ट रूपमा भन्नुपर्छ। त्यस कारणले गर्दाखेरि म भन्दै थिएँ, ती बुँदाहरूको बारेमा चाहिँ तपाईँहरूले बुझाइदिनुपर्छ नागरिकलाई। त्यो बुझिसकेपछि यिनीहरू हाइकमान्डबाट पार्टीले टिकट दिएका गुन्डा फटाहरूले, बलात्कारीहरूले टिकट पाउने छैनन्, त्यसलाई बहिष्कार गर्न पाउने रिजेक्ट हो। र अघि मैले भने दुई पटक संसद विघटन गर्ने खड्गप्रसाद ओलीले यदि राइट टु रिजेक्ट अर्थात् राइट टु रिकल, प्रत्याह्वान बोलाउन पाउने अधिकार हामी नागरिकहरूसँग भएको भए संसदले उनलाई, माफ गर्नुला, सर्वोच्च अदालतले उनलाई हटाउनु पर्ने थिएन। त्यहीका नागरिकले उनले बदमासी गरे भनेर रिकलको व्यवस्था गरेर हटाउने एउटा सिस्टम हुन्थ्यो, व्यवस्था हुन्थ्यो। त्यस कारणले हामीले यो कुरा भन्यौँ, यो कुरा कसैलाई घाटा हुने कुरा होइन। हिजो 7 सालमा, 17 सालमा, 27 सालमा, 47 सालमा भएका कुराहरू आज परिवर्तन भएर जान्छन्। परिवर्तनै संसारे, संसार परिवर्तन, हरेक कुरा चाहिँ परिवर्तनशील छ। त्यस कारणले मैले अन्तमा भने यो गणतन्त्र, यो संसदीय व्यवस्था ठिक छैन। किन छैन भन्ने कुरो त्यहाँ प्रष्ट छ। त्यस कारण हामीले के भन्यौँ भने तोदियम वस्तु गोविन्द, तिमीले दिएको वस्तु हे भगवान, गोविन्द भनेको भगवान, तोदियम वस्तु गोविन्द तुभ्यमेय तुभ्यमेय प्रबन्यते, तुभ्यमेय प्रबन्यते, तिमीले दिएको जुन वस्तु छ त्यो तिमीलाई नै फर्काइदिन्छौँ भनेर यो गणतन्त्र हामीलाई जसले दिएको छ उसैलाई हामी फर्काउने हाम्रो महान अभियान हो। यति नै भने धन्यवाद।
लास्ट अन्तिम पटक अन्तिममा म्यारियट होटलभित्र प्रवेश गर्ने म नै थिएँ। जति बेला म्यारियट होटलमा लगभग लगभग 250 भन्दा माथि सुरक्षाकर्मीको उपस्थिति थियो र म त्यो हिसाबले गएँ जहाँ उनीहरूले मलाई मेरो अनुहार परिचित अनुहार थियो र पनि उनीहरू शङ्काले हेर्दै थिए, सिधै मलाई पक्राउ गर्न सकेका थिएनन् र म 8औं तलामा पुगेर त्यसपछि फेरि हामीले एउटा सानो कार्यक्रम र त्यसको गतिविधि, बाहिरको गतिविधि बुझ्नलाई हामी लबीमा आएका थियौँ। लबीबाट फर्किने क्रममा गिरफ्तारमा परेका थियौँ। त्यहाँको घटना र जुन एबी न्युज टेलिभिजनबाट सुशील पाण्डेजीले मलाई फोन गरेर हाम्रो पत्रकारमाथि हातपात हुँदैछ र तपाईँहरूले त्यहाँबाट बाहिर के गर्नुहुन्छ त्यो गएर अलिकति केही कुराहरू राखिदिनुहोस्, म लाइभ टेलिकास्ट गर्छु भनेपछि इमिडिएट घरबाट निस्केर म घरबाट ट्याक्सी लिएर त्यहाँ आइपुगेको थिएँ र त्यहाँभन्दा अगाडि चाहिँ घरबाटै हामी हाम्रो प्रत्यक्ष प्रसारणलाई, हाम्रो लाइभ प्रोग्रामलाई चाहिँ हामीले सेयर गरेर अगाडि बढाउँदै थियौँ। अब यो रह्यो कुरो त्यहाँको घटनाको र किन हामी त्यहाँ पुग्यौँ त, यसलाई छोटोमा भन्दाखेरि यो देशमा जनताबाट निर्वाचित सरकार जो जनताले तिरेको करले आफ्नो र आफ्नी श्रीमतीको विदेशमा उपचार गराउँछन्, त्यो पैसाका निम्ति जनताले तिरेको टोटल राजस्व तलब र भत्तामा सिद्ध्याउँछन् र विदेशीसँग नाजायज राज्यको स्वाधीनतामाथि धावा हुने गरी, राज्यको स्रोतमाथि राज्यको दमन हुने गरी, निरङ्कुशता पनि राज्यभित्रबाट होइन राज्य बाहिरबाट आफ्ना जनतालाई निरङ्कुशतामा जाने गरी त्यो अभिप्रायसँग पनि वास्ता नगरी विदेशीको हातबाट ऋण थाप्ने, ऋण थाप्या पैसाले जनताको विकास गर्ने, विकासमा व्यवसाय गर्ने, यो प्रविधिको अन्त्य गर्नका लागि र विदेशी अनुदान 1 रुपियाँ पैसा पनि लिनु हुँदैन भन्ने, 1 रुपियाँ पनि लिनु पर्दैन र हामी able to develop this country भन्ने नारासहित अगाडि निक्लेका छौँ। हामी आफै सक्षम छौँ, हामीले त्यो बराबरको सेक्रिफाइस गरिसकेका छौँ, त्यो स्रोत हामीले देखेका छौँ, त्यो राज्य कोषमा गइसकेको छ, अन्तिम उपभोक्ताले बिहोरिसकेको छ। त्यो लुकाउने र जे पाए त्यही सन्धि गर्ने सक्छौ? हामीसँग सल्लाह ल्याऊ, नभए जान्ने विशेषज्ञहरूसँग सल्लाह ल्याऊ। यो देश चलाउनका निम्ति कुनै पनि देशसँग 1 रुपियाँ पैसा माग्नु जरुरत छैन। सक्दैनौ, छोडिदेऊ, हामी सक्छौँ, हामी सक्छौँ, भोलि नै सक्छौँ, खुलेआम भन्दैछौँ, च्यालेन्जका साथ भन्दैछौँ, सल्लाह चाहिन्छ दिन्छौँ र ठाडो एउटै शब्दमा भन्छौँ, देश र जनताले आवाज उठाइरहेको छ। एएमसिसीको कारणले समग्र देश बोल्दैछ। ए सेरु उठ, ठोक रिजेक्ट, ल्याऊ चुनाव, लैजाऊ बहुमत। सक्छौ सेरु? फेरि उठ, उठ सेरु, ठोक रिजेक्ट, ल्याऊ चुनाव, लैजाऊ बहुमत। दोहोऱ्याएर भनेको छु, सक्दैनौ, छोडिदेऊ। 3 महिनामा परिवर्तनको आधार देखाएर छोड्छौँ र चाहिन्छ मिडियासहित भनेको छु, पुग्छ होला। अस्तिको म्यारियट होटलको मात्रै समाचार तिम्रा कानमा पुग्दैन, खोज्दै जाऊ यिनीहरूले के गर्दैछन्, कसरी बोल्दैछन्, त्यो तत्त्व कहाँनिर छ, खोज्दै आऊ, रिसर्च त्यसमा गर, हामी तयार छौँ। र आज धेरै नबोलौँ, यी कुराहरू हामीसँग मिडियामा उन्नत लोकतन्त्र पार्टीले उद्देश्य के हो, करप्सन कसरी हुँदैन, माइतीघर मण्डलामा ढुङ्गाले हिर्काउँदैका भरा रोकिँदैन भन्ने कुरो थाहा छ र त्यसका नियन्त्रणका आधारहरू सुद्धा हामी दिन तयार छौँ। यति भन्दै बिदा हुन्छु, नमस्कार।
पार्टीले विगतमा एमसिसीको जसरी विरोध गर्दै आइरहेको थियो, विभिन्न चरणको आन्दोलनको र कार्यक्रमको सिलसिलामा हामीले होटल मेरिएटमा एमसिसी उपाध्यक्ष फतिमा जेठ सुमारलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम थियो र यो देशको मातृ बलात्कारीहरू नेपाल आमा बेच्ने यी नेता भनाउँदाहरूले एमसिसीको बारेमा चाहिँ खासै उपलब्धि नगरेको र एमसिसीको बारेमा चाहिँ हटाउनको लागि कुनै पहल नगरेको हुनाले हामीले सिधै एमसिसी उपाध्यक्ष फतिमा जेठ सुमारलाई उन्नत लोकतन्त्र पार्टीका स्वाधीन सेनानीहरू चाहिँ विज्ञप्ति ज्ञापन पत्र बुझाएर चाहिँ यो एमसिसी यो तिमी यहाँ नेपालमा हुँदैखेरि यो एमसिसी खारेज गर्ने घोषणा गरेर जाऊ भन्ने हिसाबले हामीले ज्ञापन पत्र लिएर गएका थियौँ र हाम्रो उन्नत लोकतन्त्र पार्टीका स्वाधीन सेनानीहरू एकदमै खटिनु भएको थियो। हामी भित्र बसेर कार्यक्रम गर्दै गर्दाखेरि हाम्रो होटलभन्दा बाहिर 250 जना जति स्वाधीन सेनानीहरू पनि खटिनु भएको थियो र त्यो सँगसँगै हामीले कार्यक्रमलाई चाहिँ अगाडि बढाउने क्रममा मनाङ मुस्ताङबाट पनि 3वटा हेलिकप्टरहरू त्यो होटलमा नै चाहिँ चार्टर गरेर हामीले ल्यान्ड गरेर हाम्रो कार्यक्रम सम्पन्न गर्ने हाम्रो योजनाहरू पनि भइरहेको थियो र त्योभन्दा अगाडि नै हामीलाई सुनियोजित ढङ्गले चाहिँ हामीले गिरफ्तार गरेर त्यहाँबाट निकालिएको छ। र यति भन्न चाहन्छु कि हामी एमसिसी विरुद्धको हाम्रा केही साथीहरू घनश्याम घिसिङ, कपुरी कान्त कार्की, गोपाल चन्द्र गोहितलाई अमेरिकन एम्बेसी दूतावासका कर्मचारीहरू, सुरक्षाकर्मीहरूले चाहिँ बेपत्ता बनाएको भन्ने पनि खबर सुनेको छ। र मलाई एउटै कुरा के लाग्यो भने जब हामीलाई समातेर हिरासतमा एमसिसी विरुद्ध लगिसकेपछि पक्कै पनि निस्किँदाखेरि एमसिसी चाहिँ खारेज भएको घोषणा सुन्न पाइन्छ होला भन्ने थियो, तर बाहिर निस्किँदाखेरि एमसिसी जस्ताको तस्तै रहेछ। त्यसैले अबको कार्यक्रमहरू योभन्दा अझ सशक्त हुनेछ र यो देशबाट एमसिसी जसले लकर्छ त्यो हो भनेको उन्नत लोकतन्त्र पार्टी मात्र हो। यो कुरा हेक्का रहोस् यी राजनीतिक नेताहरूलाई। यति भन्दै आजको शब्द यही टुङ्ग्याउँछु। हस्, thank you.